फाइनली गाइज, हामी चाहिँ यतिखेर कागबेनी भन्ने ठाउँमा छौँ। जनता जान चाहन्छन्। अब लोमाङथाङ जानलाई कति घन्टा लाग्छ यहाँबाट भन्दाखेरि चाहिँ 124 किलोमिटर केरला नाका छ। अहिले चाइनाबाट चाहिँ सबै गाडीहरू यही बाटो भित्रिन्छन्, किनभने रसुवागढी नाकामा पहिरोले पुल बगाएको हुँदाखेरि चाहिँ सबै गाडीहरू चाहिँ यो केरला नाकाबाट भित्रिरहेका छ। त्यही भएर ल हेर्नुहोस्, तपाईँ अगाडि हेर्न सक्नुहुन्छ अहिलेको अवस्था यहाँको यस्तो छ। ल हेर्नुहोस्, बाटो पिच छ सर, तर पनि
पहिला कस्तो थियो, अहिले कस्तो पनि त्यो पनि भन्नु।
पहिला हामी यहाँ आउँदाखेरि बाइक नतानेर हेर्नु, 220का 250का बाइकहरू नतानेर खोला घर्याङ घर्याङ हाल्ने गरेको थियो। ल हेर्नुहोस् अब यहाँ कति राम्रो बाटो छ। आहा, ल यो चाहिँ बेली ब्रिज हो कागबेनी खोलाको होइन। गत वर्ष यहाँ खोलाले सामसुम पारेर सलक्कै मैदान बनाएको थियो। अहिले फेरि विकास तीव्र गतिमा बढिरहेको छ, बाटो मजाले बनिसकेको छ। तपाईँहरू पनि लोमाङथाङ जान चाहनुहुन्छ भने तुरन्तै आइहाल्नुहोस्, एकैछिनमा आइन्छ। किनकि त्यसो हुँदा, यो त्यसो हुँदा भन्ने शब्द चाहिँ हाम्रा जेएनजीका पुस्ता भाइ प्रवेश दाहालले चाहिँ त्यसो हुँदा लिएर आएका हुन्। त्यसो हुँदा बाटो पनि पिच भएको छ, त्यही भएर तपाईँहरू पनि त्यसो हुँदाखेरि यो पिच बाटोमा सर्लक्क आउनु सक्नुहुन्छ। त्यसो हुँदा अब हामी भिडियो बन्द गर्छौँ। पारी लेखाएको छ, के लेखाएको छ?
कागबेनी।
कागबेनी।